ओके, युके आउनुभयो कति भयो भने?
2-3 विक्स जति भयो होला।
3 विक्स भयो है।
हजुर दाइ,
अनि कस्तो लाग्दैछ तपाईँलाई?
एकदम रमाइलो नयाँ ठाउँमा।
हो। अनि कुन ठाउँमा बस्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ अरुन्देल गार्डन, लन्डन।
ए हो, लन्डनमा।
हजुर,
ओके ओके। त्योभन्दा अगाडि कता बस्नुभएको थियो कि त्यहीँ आएदेखिबाट त्यहीँ नै हुनु?
आएदेखि नै त्यहीँ नै छु। कहिले चाहिँ म अल्डरसटमा उत्तर मामाकोमा बस्छु, उतातिर प्रोग्राम पर्दाखेरि चाहिँ धेरै जसो चाहिँ यतै हुन्छु लन्डनमै।
हजुर। ए हजुर। ए ओके। है, प्रोग्रामको मारामार छ
हजुर, ठिक ठिकै भइरहेछ।
हो।
हजुर
बहिनीलाई हामीले युट्युबमा हेरिराखेको है।
हजुर दाइ,
अनि विशेषतः तपाईँले चाहिँ गुरुङ गीतहरू गाउनुभएको छ होइन?
हजुर दाइ,
अनि गुरुङ गीतहरू गाउँदा गाउँदै फेरि नेपाली गीतहरू पनि तपाईँले गाउनुभएको छ है।
हजुर दाइ।
साङ्गीतिक यात्रा कसरी सुरु भयो बहिनी?
मेरो चाहिँ अब पहिला उता गाउँमा हुँदाखेरि पनि अब थिएटर गीतहरू हुन्छ नि, अब लाउरेहरू आउने बेलामा सबैजना गाउँको बाबा मम्मीहरूसँग चाहिँ कहिले कहिले जान्थेँ कि म पनि, अनि गाउने, अलिअलि गाउने, बाबाले पनि गाउनुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यो कारणले गर्दा मेरो फुपू पनि एकदम राम्रो गाउनुहुन्छ।
ए हजुर
अब पहिलाको बेलामा चाहिँ त्यस्तो यस्तो अब गाएर प्रोग्रामहरूमा जाने चलन त थिएन नि त, त्यो कारणले गर्दाखेरि चाहिँ फुपूले चाहिँ कन्टिन्यू गर्न पाउनु भएन।
हजुर।
अनि सबैजनाले चाहिँ उषाको स्वर पनि फुपूको जस्तै छ भनेर भन्नुहुन्थ्यो कि। अनि त्यहाँ बाबा आमाहरूसँग चाहिँ अब थिएटर गीतमा चाहिँ जाउँ जाउँ सोल्टी मुगलाना भन्ने गीत, अनि तारादेवीको पुरानो पुरानो गीतहरू गाउँथेँ मैले।
हजुर
अनि सबैजनाले बाबाहरूले चाहिँ उषा त राम्रो सिङ्गर बन्न सक्छ पछि गएर, स्वर पनि मिठो छ भन्नुहुन्थ्यो।
हजुर
अनि अलिअलि चाहिँ मलाई अब सिङ्गिङमा चाहिँ इन्ट्रेस्ट चाहिँ भएको, तर म सिङ्गर नै बन्छु भनेर चाहिँ कहिले पनि सोचेको थिएन।
हजुर। हो है।
हजुर
अनि कहिले सुरु भयो पक्का पहिलो तपाईँको गीत गाउन सक्छ भन्ने त अब फुपूले भन्नुभयो, तपाईँको बुबा आमाहरूले सबैले थाहा पाइसक्नुभयो, गाउँतिर सबैले थाहा पाउनुभयो होइन?
हजुर हजुर।
अनि म गाउनुपर्छ भनेर चाहिँ कहिलेबाट अफिसियली चाहिँ तपाईँ कहिलेबाट लाग्नुभयो?
अफिसियली भन्दा नि म एकदमै धेरै गीतहरू सुन्ने, रेडियोमा चाहिँ जुनमा गीतहरू आउँथ्यो त्यही एफएमहरू बटार्ने हुन्छ नि, अनि एकदम धेरै गीतहरू सुन्ने।
हजुर। हजुर।
अनि पछि अफिसियल्ली चाहिँ मैले +2 पछि बाबाले चाहिँ म्युजिक क्लासमा जोइन गराइदिनु भयो यता पोखरा झरेपछि, अनि त्यहीबाट कन्टिन्यू नै भयो।
ए हजुर। है।
हजुर
अनि कस्तो लाग्दैछ? रमाइलो लाग्दैछ यो क्षेत्र, साङ्गीतिक क्षेत्र है, रमाइलो छ।
हजुर, एकदम। हजुर
अनि एउटा मान पहिचान पनि पाइन्छ होइन?
हजुर दाइ,
अलिकति म तपाईँको ब्याकग्राउन्डतिर जान चाहेँ।
हस्, हुन्छ।
बहिनी पोखरा झर्नुभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो?
मेरो उता गाउँ चाहिँ नागीधार, नैदा नासा भन्छ गुरुङ भाषामा चाहिँ।
हजुर। नैदनासा।
हजुर,
नैदनासा भनेको चाहिँ नेपालीमा के हो?
नागीधार।
नागीदार।
हजुर।
ओके ओके ओके। हजुर। यो
अनि उता चाहिँ हाम्रो नैदा नासा चाहिँ अहिले नयाँ कास्कीमा पर्छ, पहिला चाहिँ लमजुङ थियो भन्ने भन्नुहुन्छ सबैले, तर हामी जन्मेबाटै नै कास्की नै थियो थिन चाहिँ, तर सबैजनाले नयाँ कास्की भनेर चिन्नुहुन्छ।
हजुर। ए हजुर।
अनि हाम्रो उतातिर गाउँतिर चाहिँ यस्तो गायन क्षेत्रमा लागेको चाहिँ कोही पनि हुनुहुन्न, त्यो कारणले सबैजनाले एकदम धेरै सपोर्ट गर्नुहुन्छ।
है। वाह। त्यही त, अवश्य पनि गाउँतिर बस्दाखेरि हाम्रो चाहिँ लाउरेहरू छुट्टीमा जाँदाखेरि अलिकता नाचगान गर्ने अनि लाउरेलाई चाहिँ welcome गर्ने एउटा चाहिँ प्रथा छ होइन?
हजुर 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 हजुर
अनि त्यसैमा पनि अब कतिपय त पहिला पहिला जस्तै तपाईँले भन्नुभयो आफ्नै फुपू राम्रो गाउनुहुन्थ्यो तर अपर्च्युनिटी उहाँले पाउनु भएन होइन?
हजुर
तर त्यो अपर्च्युनिटी चाहिँ अहिले तपाईँले पाउनु भएको छ होइन?
हजुर
अवश्य पनि गाउँघरको चाहिँ त्यो समयहरू तपाईँले अवश्य पनि गाउँमा त बिताइसक्नु भएको छ होइन?
हजुर।
कस्तो लाग्छ गाउँ छोडेर पोखरा आउँदाखेरि र त्यो गाउँको चाहिँ बसाइ एकछिन सम्झौँ न, कस्तो लाग्छ
गाउँको बसाइ त एकदमै रमाइलो नै हो नि।
है?
हजुर, अब गाउँमा त अब बाल्यकाल नै सबै अब +2सम्मै मैले गाउँमा नै गरेको, अनि पछि यता ब्याचलरको लागि मात्रै पोखरा झरेको भएको कारणले गाउँको चाहिँ सबै कामहरू पनि सबै आउँछ मलाई।
हजुर। आउँछ है।
हजुर,
हजुर। गाउँतिर मेलापातो गर्नुभयो है?
गाउँघरमा हजुर एकदम रमाइलो, साथीहरू हुँदाखेरि चाहिँ
स्टिल छ साथीहरू गाउँतिर?
नै सबैजना कसैको अब बिहे भएर गइसक्नुभयो, कोही चाहिँ अब काठमाडौँ, हजुर, कोही चाहिँ अब विदेशतिर हुनुहुन्छ।
हजुर। तिर जानुभयो है।
हजुर
अनि पोखरा झर्नुभयो तपाईँ, अनि त्यस पछाडि चाहिँ यो साङ्गीतिक यात्रामा छिर्नुभयो होइन?
हजुर।
अनि यो साङ्गीतिक यात्रामा छिर्दै गर्दाखेरि नेपाली यो साङ्गीतिक क्षेत्र
हजुर।
को स्कोप कस्तो छ, तपाईँलाई कस्तो लाग्छ? जुन अब तपाईँले त अनुभव गरिसक्नु भएको छ होइन, के छ यसमा चाहिँ करियर बनाउन सकिन्छ?
हजुर दाइ। आफूले अब मेहनत गरेर यही क्षेत्रमै लाग्छु भनेर लाग्यो भने चाहिँ सकिन्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ।
अवश्य पनि तपाईँकोमा चाहिँ भोइस छ, मिठो छ होइन, हामीले सुनिराखेको छौँ।
हजुर। हजुर।
अहिले एकछिनमा हामी तपाईँको गीत पनि सुन्नेछौँ होइन।
हजुर दाइ।
जस्तै तपाईँले कस्तो कस्तो खालको गीतहरू गाउन रुचाउनुहुन्छ अथवा गुनगुनाउनुहुन्छ?
हजुर।
तपाईँलाई एकदमै एकदमै फेभरेट लागेको गीत चाहिँ कुन हो? हामीले केही सुन्न सकिन्छ?
हुन्छ। मलाई चाहिँ अब मेरो प्याटर्न भनेको चाहिँ लोक आधुनिक टाइपको नै भनौँ न, त्यस्तो खालको।
हजुर
अब पप पनि गाउन त गाउँछु, तर भोकल म्याच हुन्छ नि त, त्यसमा चाहिँ अलिकति पप टाइपको सङहरूमा चाहिँ धेरै त्यस्तो म्याच हुँदैन, किनकि त्यो सुरिलो सुरिलो भन्नाले अलिकति तिखो स्वर भएको कारणले गर्दाखेरि।
हजुर, ओके ओके ओके, हजुर।
अनि गुरुङ भाषाको त अब आफ्नो आफ्नो भाषाको गीत भएको कारणले गुरुङ गीत त एकदमै मनपर्छ।
हामीले धेरै सुनेको गीत
हजुर।
एउटा तपाईँको चाहिँ गीत छ नि, गुरुङ भाषामा गाउनुभएको, त्यो गीतको सानो टुक्का हामीले सुन्न सक्छौँ?
हजुर। हस् हुन्छ। अहिलेको भर्खरै चलिरहेको गीत।
चलिरहेको हजुर,
हजुर। अहिलेको रिसेन्टली चाहिँ गलबन्दी चिनो सबैजनाले मन पराइदिनु भएको गीत चाहिँ, यो गीत चाहिँ आदरणीय कमल गुरुङ दाईको शब्द अनि सङ्गीतमा चाहिँ कमल गुरुङ दाई अनि राजबहादुर गुरुङ दाईको रहेको छ र स्वर चाहिँ आदरणीय राजबहादुर गुरुङ दाई र मेरो आफ्नै रहेको छ।
गलबन्दी चिनो, हजुर,
सङ्गीत संयोजन चाहिँ आदरणीय तेजेन्द्र दाईले गर्नुभएको छ। तेजेन्द्र दाईसँगको यो सङ्गीत संयोजन गर्नुभएको गीत चाहिँ एकदम धेरै गाएको छु मैले दाईको। अनि त्यसै गरी हाम्रो आदरणीय धनबहादुर बाथेको सङ्गीत संयोजनमा पनि गाएको छु मैले गीतहरू चाहिँ। अनि अहिले चलेको रिसेन्टली चलिरहेको गीत चाहिँ हाम्रो तेजेन्द्र गुरुङ दाईको सङ्गीत संयोजन भएको गीत गलबन्दी चिनो।
हजुर, गलबन्दी, ओके, थोरै सानो टुक्का सुनौ त।
हस् हुन्छ दाई।
हजुर,
मायाला शिगा तोलसी फोबा हो मायाला शिगा तोलसी फोबा चुसै जी मै मो क्यों दे जुनी थोबा चुसै जी मै मो क्यों दे जुनी थोबा जन्तर चिनो लो राजालाई सम्हाली थिएन जुनी भरिलाई सम्हाली थिएन जुनी भरिलाई। Thank you.
Wow, यति मिठो गाउनुहुन्छ। तपाईँले सङ्गीत सिक्नुभयो, बाबाले भन्नुभयो तपाईँलाई सङ्गीत क्लासमा हाल्नुभयो, अनि यो गीतमा यति मिठो स्वर, जब एउटा चाहिँ तपाईँलाई चाहिँ एउटा गड गिफ्टेड पनि भन्नुपर्छ होइन, अवश्य पनि तपाईँको चाहिँ त्यसलाई चाहिँ सङ्गीत सिके पछाडि त्यसले अझ माझ्ने काम गर्छ होइन?
हजुर दाइ। हजुर दाइ। हजुर। हजुर। मेरो चाहिँ कन्फिडेन्ट चाहिँ अलिकति अब सङ्गीत सिकेपछि चाहिँ पहिला पहिला चाहिँ गाउन त गाउने, गाउँदा गाउँदा बिचमा चाहिँ छोडिदिन्थेँ कि म डर लागेर अगाडि स्टेजमा।
हजुर, ओके, हो,
अनि पछि चाहिँ अब प्रोग्रामहरू पनि त्यही अब म्युजिक क्लासबाट प्रोग्रामहरू पनि राख्नुहुन्थ्यो, इभेन्टहरू पनि, त्यति बेला पनि गाउने, त्यो कारणले चाहिँ अलिकति कन्फिडेन्स चाहिँ बढ्यो भनौँ न सङ्गीतबाट।
हजुर, है, अवश्य पनि। अब त विदेशतिर अब प्रोग्रामहरू अब तपाईँको आउँदैछ, कन्फिडेन्स त अब तपाईँको हुनै पर्यो, बढ्नु पर्यो, बढाउनु पर्यो होइन
हजुर। हजुर दाइ। अझै पनि लर्निङ फेजमा नै छु।
है?
हजुर। सिक्दैछु, धेरै कुरा सिक्नु बाँकी नै छ अझै।
हजुर। अर्को कुरा चाहिँ बहिनी, अब जस्तो यो अझ धेरै बढी मात्रामा अब गीत त गाउनुहुन्छ, तपाईँको स्वर मिठो छ, प्रोत्साहन चाहिँ तपाईँलाई कहाँबाट मिल्छ?
हजुर दाइ।
यो एउटा किसिमको चाहिँ मैले गाउनुपर्छ, अब यो सङ्गीतमा चाहिँ मैले केही न केही गर्नुपर्छ भन्ने चाहिँ त्यो चिज चाहिँ कहाँबाट आउँछ तपाईँलाई?
हजुर। हजुर, फ्यामिलीको नै भनौँ न, सबै फ्यामिलीले सपोर्ट नै गर्नुहुन्छ।
ओके,
मैले चाहिँ अब बिचमा म्युजिक क्लास लिइसकेपछि चाहिँ बिचमा अब ब्याचलर सुरु हुने बेलातिर चाहिँ अब म्युजिकलाई चाहिँ छोड्छु भनेर छोडिसकेको जस्तै भनौँ न, अब छोड्ने लगभग छोड्ने जस्तै भइसकेको थियो।
हजुर।
तर यो अब फर्स्ट गुरुङ गीत पछि चाहिँ गुरुङ गीत अनि त्यसपछि एउटा अर्को नेपाली गीत पनि छ, आधुनिक गीत, त्यो दुईवटा गीतले गर्दाखेरि चाहिँ फेरि मैले कन्टिन्यू नै गरेँ। यसमा चाहिँ मैले यो गीत सङ्गीतलाई अझै पनि अँगालिरहेको कारण चाहिँ म हाम्रो मनोज गुरुङ दाई र सुभाष गुरुङ दाईलाई दिन चाहन्छु है श्रेय चाहिँ, किनभने उहाँहरूले चाहिँ मलाई मेरो पहिलो गीत नै कोइलम मिछावा हो, जुन गीतले एकदमै धेरै भ्युज पाउन सफल भएको थियो, सबैजनाले एकदम धेरै मन पराइदिनु भयो।
ए हजुर,
त्योबाट चाहिँ हजुर हजुर, त्यो चाहिँ मेरो एकदमै फर्स्ट गीत, हजुर पहिलो गीत, हजुर पहिलो गुरुङ गीत हजुर।
कोइलम मिछ्याबा भन्ने पनि तपाईँको गीत हो है? साह्रै फर्स्ट गीत, पहिलो गीत तपाईँको रेकर्डिङ भएको पहिलो गीत चाहिँ कोइलम मिछेबा।
यो गीतमा चाहिँ पहिला मलाई मनोज दाईले चाहिँ के भन्नुभयो भने यो गीत चाहिँ बहिनीले राम्रो मेहनत गरेर गाउन सक्यो भने चाहिँ यो गीत बहिनीलाई दिने हो भनेर भन्नुभयो के।
हजुर
अनि अब राम्रो भएन भने चाहिँ अरूले गाउँछ, गाह्रो नमान्नु होला बहिनी भन्नुभएको थियो सुरुमै गीत दिने बेलामा चाहिँ।
हजुर।
अनि पछि गीत गाइसकेपछि चाहिँ उहाँहरूलाई मन पर्नुभयो। अनि हाम्रो सुभाष गुरुङ दाईको पनि त्यो पहिलो गीत नै थियो दाईको र मेरो चाहिँ। अनि सबै शब्द सङ्गीत नै हाम्रो मनोज गुरुङ दाईको रहेको छ।
हजुर,
अनि सङ्गीत संयोजन चाहिँ हाम्रो तेजेन्द्र गुरुङ दाईको रहेको छ।
ओके। अवश्य पनि सरी, म मनोज गुरुङ म चाहिँ होइन, हाम्रो सङ्गीतकार गायक हुनुहुन्छ, पोखरामा हुनुहुन्छ उहाँ, गुरुङ कलाकार, अहिले हङकङमा हुनुहुन्छ।
हजुर हजुर, अहिले चाहिँ हङकङमा हुनुहुन्छ दाई चाहिँ।
हजुर, तपाईँहरू चाहिँ कन्फ्युज नहुनु होला, म चाहिँ गाउन आउँदैन, सङ्गीत आउँदैन है।
हजुर हजुर
हजुर, ओके, अवश्य पनि है। ए कोइलन मिछेबा यो गुरुङ भाषा हो, नेपालीमा के हो यो गुरुङ भाषाको उल्था गर्दा नेपालीमा चाहिँ के हुन्छ कोइलन मिछेबा?
हजुर दाई हजुर। कसैको चाहिँ आँखा राम्रो, हजुरले भन्नुभएको मी भनेको चाहिँ मान्छे भयो, मी मी भनेको चाहिँ आँखा।
ए ओके, हो, यो शब्द उच्चारण पनि त हुनु पर्यो।
हजुर, उच्चारणमा पनि फरक पर्छ फेरि गुरुङ भाषामा चाहिँ।
हो हो। हजुर, ए ओके, कसैको त आँखा राम्रो, कोइलन।
हजुर, कोइलम मी छ्याबा भनेको चाहिँ कसैको आँखा राम्रो, कोइलम सु छ्याबा कसैको मुख राम्रो।
हजुर।
ए हो ngolस्यो क्योलम तोतो छ्याबा तोतो छ्याबा भनेको चाहिँ ए हो सोल्टिनी तिम्रो सबै कुरा राम्रो भनेको यो गीतमा चाहिँ।
आहा, थोरै सुन्नुपर्छ होला बहिनी यो।
हस् हुन्छ
अवश्य पनि हाम्रो दर्शकहरूले चाहिँ तपाईँको यो आवाजमा चाहिँ मोहित भइसक्नु भएको छ। यो गीत चलेको गीत हो होइन, गलबन्दी होइन, अनि प्लस अहिलेको यो सुरुवातीको गीत कोइलन मेछेबा, थोरै चाहिँ हाम्रो दर्शकहरूलाई।
हजुर दाइ, हजुर हजुर, हस् हुन्छ हुन्छ। कोइलम मी छ्याबा कोइलम सु छ्याबा, कोइलम मी छ्याबा कोइलम सु छ्याबा, ए हो ngolo क्योलम तोतो छ्याबा तोतो छ्याबा, ए हो ngolo क्योलम तोतो छ्याबा तोतो छ्याबा। Thank you.
Thank you बहिनी। आहा, साह्रै मिठो आवाजको त एकदमै हामी
Thank you so much दाइ।
एकदमै बिग फ्यान छौँ होइन। अवश्य पनि म मात्रै नभइकन हाम्रो सम्पूर्ण दर्शकहरूले मन पराउनु भएको गीत हो, तपाईँलाई त्यत्तिकै मन पराउनुहुन्छ।
हजुर दाइ,
अनि यो अलिकता हामी चाहिँ यो गुरुङ गीत बाहेक हामी चाहिँ अलिकति नेपाली गीतहरूपट्टि पनि जाउँ। तपाईँले गाउनु भएको पनि छ होइन?
हजुर हजुर दाइ।
अनि पहिलो नेपाली गीत चाहिँ कहिले रेकर्डिङ भयो र कुन चाहिँ गीत थियो बहिनी?
तिम्रो मेरो पवित्र नाता बोलको गीत थियो, आधुनिक गीत।
हजुर
यो चाहिँ हाम्रो नेत्र गुरुङ भेनाको शब्द रहेको गीत।
हजुर
अनि सङ्गीत संयोजन चाहिँ हाम्रो आदरणीय साहिल गायक दाईले गर्नुभएको थियो।
हजुर
अनि यो सबै व्यवस्थापन चाहिँ हाम्रो आदरणीय राजबहादुर गुरुङ दाईले गर्नुभएको थियो। अनि हाम्रो राजबहादुर दाईले चाहिँ मलाई स्टार्टिङबाट नै एकदमै, राजबहादुर दाई अनि हाम्रो रविन गुरुङ दाईले चाहिँ मलाई तरेली सांस्कृतिक परिवारको हुनुहुन्छ उहाँहरू चाहिँ, उहाँहरूले चाहिँ मलाई स्टार्टिङबाट नै एकदमै धेरै सपोर्ट गर्नुभएको।
हजुर
अब सानो सानो प्रोग्रामहरू पनि लिएर हिँड्नुहुन्थ्यो कि, अनि उहाँहरूलाई पनि एकदमै thank you so much भन्न चाहन्छु।
हो
अनि यो तिम्रो मेरो पवित्र नाता बोलको गीत चाहिँ मलाई दाइले नै, राजबहादुर गुरुङ दाइले नै मेल भोकलमा चाहिँ मैले गाइसकेको छु बहिनी, फिमेल भोकलमा चाहिँ रेकर्डिङ गर्ने भनेर उहाँले नै भन्नुभएको यो गीत चाहिँ। अनि पछि तर भ्युज चाहिँ त्यति राम्रो चाहिँ छैन यो गीतमा, फर्स्ट स्टार्टिङ गीत भएको भएर चाहिँ मलाई अहिले सुन्दाखेरि चाहिँ अलिकति राम्रो लाग्दैन त्यो गीत चाहिँ, भन्नाले स्वर गीत त राम्रो छ, स्वर चाहिँ अलिकति कता कता बिग्रेको जस्तो हुन्छ नि, यो ठाउँमा मैले अझै यो गर्न पाएको भए अलि राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ।
हजुर, ओके, हजुर,
यो गीत चाहिँ तिम्रो मेरो पवित्र नाता।
अवश्य पनि बहिनी, तिम्रो मेरो पवित्र नाता।
हजुर
ओके, अवश्य पनि कतिपय कलाकारहरू होइन, अब गायक भनौँ अरू अरू क्षेत्रमा जस्तै कलाकारिता गरिराख्नु भएको उहाँले धेरै स्ट्रगल गर्नुपर्छ होइन।
हजुर दाइ। हजुर हजुर,
बहिनीलाई त्यो समस्या आयो कि आएन
त्यो त आयो दाइ एकदम।
है?
स्टार्टिङमा त अब स्ट्रगल त सबैलाई हुन्छ होइन, त्यो स्ट्रगल भयो भन्ने कुरा त अब सबैलाई थाहा हुँदैन नि त, मान्छेले देख्ने भनेको त सक्सेस मात्रै हो।
हजुर, हो,
स्टार्टिङमा चाहिँ अब हामी त अब मिडियम फ्यामिलीबाटै, सामान्य परिवारबाटै नै हुन्छ नि त। अब मेरो चाहिँ स्टार्टिङ गर्दाखेरि चाहिँ हाम्रो अब म्युजिक क्लासको फीहरू होइन, अनि कलेजको गर्दाखेरि चाहिँ अब अलिकति गाह्रो गाह्रो नै हुन्थ्यो।
हजुर
अनि पछि पछि चाहिँ अब सजिलै भयो भनौँ न।
है।
स्ट्रगल त एकदमै धेरै छ।
केही स्ट्रगलहरू मध्येमा पनि केही तपाईँले सम्झिन मन लाग्ने र कतिपय चाहिँ कस्तो हुन्छ भने तपाईँको स्ट्रगलले चाहिँ कतिलाई चाहिँ शिक्षा पुग्छ, केही छ त्यस्तो बहिनी?
हजुर छ न त छ, अब नभनिराखौँ।
ठिकै छ, ठिकै छ, त्यो तपाईँको नितान्त इच्छाको कुरा हो होइन।
हजुर हजुर
कतिपय कुराहरू चाहिँ होइन आफूले प्राइभेसी राख्दा पनि राम्रो हुन्छ होइन।
हजुर
ठिकै हो, अवश्य पनि कुनै पनि मिठो फल पाउनुको लागि अवश्य पनि मेहनत त्यसमा लाग्छ नै।
हजुर हजुर
जुन मेहनतहरू तपाईँले गर्नुभएको छ अनि त्यसको मेहनतको फल अहिले तपाईँले पाइ पनि राख्नु भएको छ होइन।
हजुर
समस्या दुःख हुन्छ अनि कतिपय ठाउँमा पारिवारिक समस्या हुन्छ होइन, अनि कतिपय ठाउँमा चाहिँ स्ट्रगल गर्दा गर्दै ती चिजहरू आउँछन् होइन।
हजुर
तर त्यसले दिएको मेहनतको फललाई अहिले हामीले प्रयोग गर्न पाइरहेछ होइन।
हजुर
तर हामीले के गर्नु भएन, त्यसलाई चाहिँ अलिकति मेहनत को फल हो, अलिकति हामी मात्तिनु पनि भएन त्यो अवस्थामा होइन।
हजुर हजुर हो नि दाइ,
तर बहिनीको जुन अहिलेको अवस्थामा हामी देख्छौँ एकदमै चर्चा परिचर्चा पाइरहेको छ होइन
अलिअलि दाइ ठिकै।
होइन। अनि अवश्य पनि बहिनी होइन, त्यो दुःखको क्षणहरूलाई अवश्य पनि तपाईँले सम्झन चाहनुहुन्न।
हजुर हजुर
कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने नि बहिनी, म आफैले पनि भोगेको कुराहरू, जीवनमा दुःख जब आउँछ नि, त्यो दुःखले कहिलेकाहीँ चाहिँ मान्छेलाई चाहिँ सुख आउँछ है भन्ने एउटा चाहिँ दिशा निर्देशन चाहिँ गरेको हुँदो रहेछ क्या।
हजुर हजुर
अनि हामीले के चाहिँ गर्नु भएन भने त्यो समयलाई चाहिँ पर्खिन, त्यो समय आउँछ भनेर चाहिँ हामी
हजुर
आत्तिन पनि भएन। बहिनीको आएको छ होइन।
हजुर
अवश्य पनि हामीले गीत सङ्गीतको कुरा गरिरहेका छौँ। हामीले यो गीत सङ्गीतबाट चाहिँ मान्छेहरूलाई चाहिँ खुसी तुल्याउँछौँ होइन।
हजुर
आफूभित्र त एउटा के न के पीडा त हुन्छ नि त होइन।
हजुर
ती चिजहरूलाई हामीले अलिकति पर राखेर होइन फेरि हामी गीत सङ्गीततिरै जाउँ है।
हस्, हुन्छ हुन्छ दाइ।
नेपाली गीत सङ्गीत
हजुर
अवश्य पनि तपाईँले चाहिँ सिकिराख्नु भएकै छ अहिले पनि होइन।
हजुर,
सिक्ने क्रम चाहिँ जारी नै छ, सिक्नु छ है।
जारी नै छ, अझै धेरै कुरा सिक्नु बाँकी छ। हजुर
फिल्मी गीतहरू, नेपाली फिल्मको गीतहरूको अफर आएको छ बहिनीलाई?
छैन दाइ त्यस्तो त।
आयो भने चाहिँ गर्नुहुन्छ हो?
हजुर
नेपाली फिल्मको गीत मात्रै नभइकन अरू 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 भाषाको, जस्तै अभियसली पनि तपाईँले गुरुङ भाषाको गीत गाउनुभएको छ, त्यो बाहेक अरू कुनै गीतहरू गाउनुभएको छ?
हजुर हजुर, मैले एउटा झिझिया गीत पनि गाएको छु, जुन चाहिँ थारू कम्युनिटीको जस्तो लाग्छ मलाई चाहिँ।
जिजिया भनेको के हो? ए ओके ओके,
यो चाहिँ खासमा स्कुलको डान्सको लागि मात्रै हो, त्यो युट्युबमा चाहिँ आएको छैन, स्कुलको डान्सको लागि मात्रै हो यो चाहिँ।
हजुर है, ओके ओके।
हजुर
अनि अवश्य पनि बहिनीलाई गीत गाउन चाहिँ मनपर्छ होइन, मजा आउँछ होइन, जीवन नै त्यसमा दिनुभएको छ।
हजुर हजुर दाइ,
कतिको गाह्रो हुँदो रहेछ बहिनी गीत सिक्नुलाई
गाह्रो नै हुन्छ दाइ सबै कुरा।
है?
चाहिँ अब सजिलो लाग्छ, तर आफूले गर्दै जाँदाखेरि चाहिँ गाह्रो नै हुन्छ मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर है,
अब अरूको सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त।
हजुर। गीत अवश्य पनि तपाईँको भोइसको आफ्नो आफ्नो टोन अनि टेक्स्चर हुन्छ होइन।
हजुर हजुर
अनि कसैको भोइस टेक्स्चरले चाहिँ कसैलाई चाहिँ एट्र्याक्सन गर्छ, कसैलाई गर्दैन।
हजुर
तर तपाईँको भोइस टेक्स्चरले चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ मन पराउने भइसक्नु भएको छ होइन।
हजुर
त्यसमा चाहिँ अलिकति अझ बहिनीले चाहिँ सुधार्न पर्नेहरू के देख्नुहुन्छ यो गीत सङ्गीतमा?
हजुर दाइ,
आफूलाई कुनै फिल गर्नुभएको छ
अझै धेरै साधना गर्नै बाँकी छ अझै पनि।
है?
हजुर, प्र्याक्टिस।
अनि यो गीत गाउने क्रममा चाहिँ तपाईँले चाहिँ रियालिटी सोहरूमा पनि तपाईँले भाग लिनु भएको जस्तो मलाई लाग्छ, म गलत छैन भने।
हजुर दाइ,
द भोइसमा आउनुभयो, त्योभन्दा आउनुभन्दा अगाडि तपाईँको त्यो प्रोसेसिङ कस्तो थियो बहिनी भोइसमा?
हजुर दाइ। त्योभन्दा अगाडि चाहिँ भोइसमा मैले प्रोसेसिङ भन्दा पनि अब डिजिटल अडिसन पठाएको थिएँ।
ए ओके,
अनि उहाँहरूले म्यासेज गर्नुभयो अनि प्रि अडिसनको लागि काठमाडौँ बोलाउनु भयो।
हजुर
त्यसपछि फेरि काठमाडौँमा चाहिँ फेरि प्रि अडिसन भयो।
हजुर
अनि त्यो पछि त्यो प्रि अडिसनबाट सेलेक्ट भएपछि फेरि ब्यान्ड अडिसन भयो।
हजुर।
अनि त्यसपछि उहाँहरूले नै गीत पनि उहाँहरूबाटै चुज गरेर दिनुहुन्छ कि।
ए उहाँहरू आफैले चुज गरेर अनि त्यो गीतलाई चाहिँ तपाईँले गाउनु पर्ने हुन्छ।
अनि हजुर हजुर हजुर। अनि मलाई चाहिँ हङकङ पोखरा गीत परेको थियो ब्लाइन्ड अडिसनमा।
ओके, ए ओके,
अनि प्र्याक्टिसको लागि पनि बोलाउनुहुन्छ उहाँहरूले।
ए हजुर।
अगाडि प्र्याक्टिस गरेपछि अनि बल्ल ब्लाइन्ड अडिसनको सुरु हुन्छ।
भोइसको चाहिँ सुरुमा ब्लाइन्ड अडिसन छ, त्यस पछाडि चाहिँ अरू छ होइन, ब्याटल त्यसरी जान्छ।
हजुर, ब्याटल राउन्ड।
तपाईँ कुनमा सम्म पुग्नुभयो, कुन लेभल ब्याटल राउन्डसम्म पुग्नुभयो है?
म चाहिँ ब्याटल राउन्डसम्म। हजुर
अनि ब्लाइन्ड अडिसनमा जजहरू घुम्दै गर्दाखेरि कतिजना जजहरू घुम्नुभयो?
हजुर, एकजना मात्रै,
कुन चाहिँ जज घुम्नुभयो?
हाम्रो राजेश पायल सर।
लास्टमा घुम्नुभयो।
हजुर,
त्यतिखेर कस्तो फिल भयो थियो बहिनी?
एकदम सुरुबाटै अब नर्भस जस्तै भइसकेको थियो मलाई चाहिँ। स्टेज सोहरूमा भन्दा पनि यो रियालिटी सोहरू अब जजहरू अगाडि हुनुहुन्छ भनेपछि चाहिँ एकदम अगाडि नै होपलेस भइसक्छु कि, डराउने बानी के एकदम धेरै।
हजुर। ए हजुर
अनि अगाडिबाटै अब डर डर लागिरहेको थियो, नर्भसनेस नै बढी नै थियो।
हजुर।
अनि कोही पनि नघुम्दाखेरि चाहिँ अब आज चाहिँ सेलेक्ट भएन भनेर सोचिसकेको थिएँ मैले चाहिँ।
चिया पनि खाउँ बहिनी, सेलायो होला है।
हस्, हुन्छ हुन्छ। अनि पछि लास्टमा चाहिँ ठ्याक्क राजेश सर घुम्नुभयो।
चिया पनि लिउँ। ए हजुर। त्यतिखेर चाहिँ धेरै खुसी हुनुभयो?
हजुर, खुसी भन्नाले म चाहिँ अलिकति त्यो हुन्छ नि, खुसी त खुसी नै हुन्छु, तर मलाई एक्सप्रेस गर्न चाहिँ आउँदैन त्यस्तो कुराहरू चाहिँ अलिकति।
ए हो। अनि तपाईँ चाहिँ ब्लाइन्ड अडिसन हुन्छ, ब्लाइन्ड अडिसन पछाडि चाहिँ ब्याटल राउन्ड होइन, अनि ब्याटल राउन्डबाट चाहिँ तपाईँ निक्लिनु भयो कि
हजुर हजुर दाइ, हजुर हजुर, ब्लाइन्ड अडिसन पछि ब्याटल राउन्डमा,
ब्याटल राउन्डमा? एके
सेकेन्ड अडिसनमा।
सेकेन्ड अडिसन है, पहिलो है।
हजुर
रियालिटी सो तपाईँको यो पहिलो थियो कि अरू रियालिटी सोहरू पनि गर्नुभएको थियो?
हजुर, बिग आइकनमा चाहिँ पहिला एकचोटि भर्खरै सिक्दै गर्दाखेरि जोइन गरेको थिएँ मैले।
बिग आइकन चाहिँ
बिग आइकनमा त अडिसनमा नै टप 22मा कि कतिमा आउट भएको म चाहिँ।
मैले नसुनेको रहेछु यो बिग आइकन भन्ने, कहाँबाट चलाउनुहुन्छ?
पहिला पोखरामा बिग एफएम भन्ने थियो कि, मैले चाहिँ एकदम गाउँमा हुँदाखेरि चाहिँ एकदम सुन्ने, अनि त्यहाँको अब मन परेको कन्टेस्टेन्टहरूलाई पनि भोट गर्थेँ कि बा मम्मीको मोबाइलबाट।
ए हजुर हजुर। ओके,
अनि पछि पोखरा झरेपछि चाहिँ मैले फर्स्ट टाइम ट्राई गरेको थिएँ। त्यति बेला चाहिँ प्रिया गुरुङ, एलिना गुरुङ, हामी साथी साथी मिलेर।
उहाँहरू नि गायिका हो नि है, हाम्रो गुरुङ गायिकाहरू।
हजुर हजुर हजुर, हामी चाहिँ म्युजिक क्लाससँगै सिकेको।
हजुर
उनीहरूसँग चाहिँ मैले उहाँहरूलाई भेट्दाखेरि चाहिँ दुवैजना इस्ट्याब्लिस भइसक्नु भएको थियो, उहाँहरूको चाहिँ गीतहरू आइसकेको थियो।
हजुर।
अनि मैले सँगसँगै सिकेपछि अब बिचमा मैले म्युजिक क्लास छोडेपछि चाहिँ फेरि एकैचोटि अब कोइला मिछापछि फेरि भेट भएको हाम्रो चाहिँ धेरै समयपछि।
ए है। अनि साथीहरू नि अहिले धेरै गीतहरू गाइसक्नु भएको छ उहाँहरूले नि होइन,
हजुर, उहाँहरूको नि एकदम राम्रो राम्रो गीतहरू। एलिना गुरुङ चाहिँ योभन्दा अगाडि यो क्या युके नै आएर जानुभएको 6 मन्थको लागि।
आउनुभएको थियो होइन।
हजुर
अनि त्यस पछाडि चाहिँ उहाँले टिकटकमा भेटौँला भन्ने एउटा गीत चाहिँ निकै अहिले चलेको छ होइन।
हजुर हजुर, अहिले चलिरहेछ। हजुर,
त्यो गीतको चाहिँ पहिला अर्को गीत थियो क्यारे होइन, त्यसलाई नै बनाएको हो कि ताङतिङे गाउँको मेलामा भन्ने हो।
ताङतिङ गाउँको मेलामा। हजुर
एलिना बहिनी उहाँ हजुर आउनु भएको थियो बेलायतमा।
हजुर
अनफर्चुनेटली मैले चाहिँ पोडकास्टिङ चाहिँ मैले गरिसकेको थिएन, उहाँसँग भेट्ने मौका पनि मिलेन होइन।
हजुर दाइ।
I hope next time आउनुभयो भने बहिनीसँग हामी भेट्नेछौँ होइन।
हजुर
अनि साथीहरूसँग भेटघाट हुन्छ अहिले पनि, कुराकानी हुन्छ उहाँहरूसँग है?
हजुर दाइ। प्रियासँग त लगभग सधैँ जसो भइरहेको छ अहिले पनि, यहाँ हुँदाखेरि पनि।
हजुर
एलिनासँग चाहिँ कहिलेकाहीँ हुन्छ, एलिनासँग पनि।
है, ओके।
हजुर
हाम्रो गुरुङ कलाकारहरू, गुरुङ गायिकाहरू निकै धेरै छन् होइन।
हजुर एकदम।
एउटा भनौँ भने चाहिँ पोखरा चाहिँ एउटा हाम्रो गुरुङहरूको एउटा मूल बस्ती भएको ठाउँ पनि हो।
हजुर
अनि त्यहाँबाट चाहिँ निकै धेरै कलाकारहरू जन्मिरहेका छन् होइन।
हजुर दाइ।
त्यसैमा हाम्रो माउसे गुरुङ होइन दाइले चाहिँ अब नेपाली फिल्म क्षेत्रमा नै होइन ठुलो पर्दातिर पनि लाग्नु भएको छ।
हजुर
चिन्नुहुन्छ माउसे दाइलाई?
हजुर हजुर, हामी त एउटै खलक जस्तै पर्दो रहेछ कि हामी पछि चिनजान भएको राम्रोसँग चाहिँ।
ए हजुर,
मैले चाहिँ बाथे भन्छु उहाँलाई, अनि उहाँ पनि प्लेमे, म पनि प्लेमे भएको कारणले चाहिँ मैले बाथे भनेर सम्बोधन गर्छु उहाँलाई चाहिँ।
ए हजुर, बाथे भन्नुहुन्छ।
हजुर, ठुलो बाबा।
बाथे भनेको चाहिँ ठुलो बाउ है,
हजुर
त्यही त है। के छ अनि भविष्यमा फिल्महरू पनि खेल्ने योजना छ कि के छ?
नै छैन दाइ फिल्महरूमा चाहिँ।
गायकै बन्ने?
हजुर, सिङ्गर। मलाई चाहिँ मोडलिङमा त्यति धेरै इन्ट्रेस्ट छैन, सिङ्गिङमा चाहिँ पहिल्यैबाट इन्ट्रेस्ट।
हजुर है।
हजुर
अब त मोटामोटी तपाईँको यो आवाज चाहिँ सबैले सुन्ने बानी परिसक्यो होइन। अनि तपाईँको यो आवाजले चाहिँ मान्छेलाई चाहिँ मोहित बनाइसकेको छ होइन।
हजुर दाइ।
अवश्य पनि अब गायक बन्न त तपाईँलाई कसैले नि गायिका बनिसक्नुभयो होइन, अब त तपाईँलाई कसैले नछेक्ने भयो होइन।
हजुर दाइ। हजुर हजुर।
सिवाय अरू अरू सोचहरू पनि त हुन्छ नि, अब म गायक गायिका भएँ र पनि अब म अरू कुनै पनि चिजहरू अरू गर्नु पर्ला भन्ने के छ सोच?
अरू चाहिँ मलाई अब सोसियल वर्किङमा चाहिँ इन्ट्रेस्ट छ। मेरो सब्जेक्ट पनि सोसियल डेभलपमेन्ट रिलेटेड नै छ।
ए हजुर,
मैले अहिले मास्टर्स यो लास्ट इयर हो मेरो चाहिँ, अनि सोसियल वर्कमा चाहिँ इन्ट्रेस्ट छ मलाई चाहिँ।
ए हजुर, हो।
हजुर
सोसियल वर्क भन्नाले कुन सेक्टरमा गर्न, जस्तै बालबालिकाहरूलाई हेर्ने, असहायक बालबालिका अथवा बुबा आमाहरू हुन्छन् होइन, उत्पीडनमा परेका दाजुभाइ दिदीबहिनीहरू हुनसक्छ।
हजुर हजुर हजुर। मलाई चाहिँ रुरल एरियाको अब हुन्छ नि, हामी जस्तै अब विकट ठाउँहरूबाट हुन्छ नि, उहाँहरूलाई चाहिँ सपोर्ट गर्न मनपर्छ।
हो, कस्तो राम्रो सोच है।
हजुर, किनकि म पनि रुरल एरियाबाटै आएको हो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई सपोर्ट गर्न पाएँ भने चाहिँ एकदम खुसी लाग्छ।
हजुर, तपाईँको जस्तो सोच भइदिएदेखि त है नेपालमा ती जुन अवस्थामा छन् दुःख परेकाहरू, उनीहरूले दुःख पाउँदैन थियो होला नि।
हजुर होइन, अब त्यो चाहिँ मैले पनि गरिसकेको चाहिँ सकेको चाहिँ छैन नि त, सोचमा मात्रै मलाई यो एरियामा चाहिँ इन्ट्रेस्ट यस्तो गर्न पाए हुन्थ्यो भन्ने सोच चाहिँ छ।
हजुर,
अब हेरौँ अब कतिको सक्सेस हुन्छ।
अवश्य पनि बहिनी, तपाईँले जुन कुरा चाहिँ एउटा सकारात्मक सोचले चाहिँ अगाडि बढ्नु भएको छ, तपाईँलाई अवश्य पनि भगवान्ले साथ दिनेछ, दिउन् पनि भन्न चाहन्छु।
हजुर
अनि समाजसेवा भन्ने कुरो चाहिँ सजिलो चिज छैन होइन।
हजुर दाइ।
अनि जुन हिसाबले समाजसेवामा लाग्नु भएको छ
हजुर
त्यो एउटा तपाईँको एउटा छुट्टै किसिमको स्ट्रेन्थ पनि बन्न जान्छ भोलि गएर है।
हजुर
अवश्य पनि त्यो खालको चाहिँ भोगाइहरू तपाईँले भोग्नु भएको छ होइन गाउँमा बस्दाखेरि, अनि त्यो चिजले पनि तपाईँलाई छुन्छ होइन।
हजुर हजुर। मलाई नि इन्ट्रेस्ट लागेको अब म्युजिकमा इन्ट्रेस्ट लागेको, अरू अरू कुनै इन्ट्रेस्टमा इन्ट्रेस्ट लागेको हुन्छ नि त, तर उहाँहरूले चाहिँ त्यो अपर्च्युनिटी पाइरहेको हुँदैन नि, उहाँहरूलाई चाहिँ सपोर्ट गर्न मन लागेको छ।
हजुर,
अनि हाम्रो गाउँमा पनि म पछि चाहिँ धेरै हाम्रो एरियातिरको भाइ बहिनीहरूले पनि म्युजिक क्लासहरू हुन्छ नि, म्युजिक सेक्टरमा लागिराख्नु भएको छ अहिले चाहिँ।
बहिनीको प्रेरणा पहिलो भन्नुभयो नि त होइन तपाईँको
प्रेरणा, हजुर, प्रेरणा नै त नभनौँ, तर उहाँहरूले पनि यो सेक्टरमा चाहिँ केही गर्न सक्छु भन्ने एउटा उस चाहिँ भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
है।
हजुर
यो चाहिँ तपाईँको जस्तै गाउँबाट त तपाईँ पहिलो गायिका बन्नुभयो होइन?
हजुर हजुर
अवश्य पनि उहाँहरूलाई चाहिँ हाम्रो गाउँबाट नि एउटा दिदी चाहिँ गायिका बन्नुभयो भन्ने भइहाल्छ होइन। अनि त्यसको चाहिँ अब हामी पनि अब जानुपर्छ भन्ने सोच त त्यो एउटा चाहिँ मार्गदर्शन भयो नि त होइन।
हजुर
त्यस्तै गरेर अरू क्षेत्रमा पनि त्यस्तै त्यस्तै ठाउँहरूमा गएर बहिनीले चाहिँ त्यस्तै खालको सहयोग गर्ने चाहिँ सोच, कस्तो राम्रो सोच है।
हजुर हजुर हजुर।
मा आउन सक्दैन यो सोच है, जुन हिसाबले तपाईँले यो सोच बनाउनु भएको छ।
अब गाउँघरतिर पनि धेरै डेभलप भइसकेको छ है। अब पहिला पहिलाकोहरूले त अब अपर्च्युनिटी आए पनि उहाँहरूले त यो गीत सङ्गीतको क्षेत्रमा त आउन सक्नुहुन्थेन नि त। त्यो कारणले नै हुनसक्छ उहाँहरूले यो क्षेत्रलाई अँगाल्न नसक्नु भएको, किनकि गाउँघर भनेपछि चाहिँ सबैजनाले अब यो कलाकारिता क्षेत्र राम्रो छैन भन्ने सोच अगाडि नै आउँछ नि त सबैजनाको। मैले नि स्टार्टिङ गर्दाखेरि चाहिँ सबैजनाले बरु पढेर के गरे हुन्थ्यो भनेर भन्नुहुन्थ्यो कि सबैजनाले। अनि म पढ्छु पनि अनि म्युजिकलाई पनि सँगसँगै लैजान्छु भनेर चाहिँ मैले अहिलेसम्म त सँगसँगै लिएर आएको छु। तर यो कलाकारिता क्षेत्रमा लागिसकेपछि चाहिँ पढाइलाई चाहिँ अलिकति डाउन हुँदो रहेछ।
अवश्य पनि होइन, समय दिनु पर्यो।
हजुर
हामी अघि कुरा गर्दै थियौँ होइन गीत सङ्गीतकै बारेमा बहिनीसँग।
हजुर हजुर दाइ,
अब गायिका भइसकेपछि हामीले गीतकै बारेमा धेरै कुरा गर्छौँ होइन।
हजुर दाइ,
थोरै कुरा म ब्याकग्राउन्डमा अघि जान खोज्दाखेरि बहिनी अलिकति भावुक पनि हुनुभयो होइन। अवश्य पनि मान्छेको जीवनमा उतार चढाव हुन्छ, ती कुराहरूलाई चाहिँ एउटा चाहिँ लेसन बनाएर होइन, एउटा आफ्नो चाहिँ एउटा चाहिँ मेरो जीवनको चाहिँ एउटा चाहिँ बाँच्ने आधार हो यो, मैले योलाई चाहिँ एउटा इक्जाम्पल बनाउनुपर्छ भनेर चाहिँ हिँड्नुपर्छ होइन।
हजुर दाइ, हजुर पक्कै पनि, हजुर दाइ, हजुर हजुर दाइ, हजुर
अब हामी चाहिँ एकदमै यो साङ्गीतिक कुरा गर्दै जाँदाखेरि चाहिँ लामो पनि हुन्छ अनि छोड्न मन लाग्दैन होइन, अनि तपाईँको गीतहरू आवाजहरू सुनिराख्नु मन लाग्छ होइन।
हजुर हजुर दाइ, thank you दाइ।
अघि भन्नुभयो पुरानो गायक गायिकाहरूको चाहिँ
हजुर
गीतहरू सुन्नुहुन्थ्यो, को कसको गीतहरू चाहिँ बढी मन पराउनुहुन्थ्यो तपाईँले?
हजुर। मलाई चाहिँ तारा देवीज्यूको एकदम मनपर्छ, अरुणा लामाज्यूको गीतहरू, अनि त्यसै गरी नारायण गोपालज्यूको गीतहरू चाहिँ एकदम मनपर्छ। अनि आधुनिकमा चाहिँ हाम्रो अन्जु पन्तज्यूको स्वर एकदम मनपर्छ।
I think बहिनीले उहाँहरूबाट चाहिँ एक किसिमको चाहिँ एनर्जी, शक्ति, प्रेरणा पाउनुभएको जस्तो लाग्छ।
हजुर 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 दाइ,
अनि त्यो किसिमको तपाईँको आवाज पनि हामीले पाउँछौँ, तपाईँकोमा पनि त्यही किसिमको एक किसिमको भोइसहरू तपाईँमा चाहिँ ट्रान्सफर भयो जस्तो हामी फिल गरेको छ है।
हजुर हजुर दाइ। ट्रान्सफर नै त नभनौँ है, अलिअलि अलिकति चाहिँ उहाँहरूबाट केही कुरा सिकेको चाहिँ छु।
हजुर,
उहाँहरूको जस्तो स्वर बनाउन त अझै धेरै मेहनत चाहिन्छ, मैले धेरै मेहनत गर्नुपर्छ।
अवश्य पनि त्यो ठाउँमा तपाईँ पुग्नुहुन्छ।
हजुर त्यो ठाउँ। हजुर
तपाईँको त्यो एउटा भनिन्छ नि, वनको काँडालाई तिखार्नु पर्दैन होइन भने जस्तो तपाईँलाई चाहिँ यो साङ्गीतिक क्षेत्र र गायन क्षेत्रमा चाहिँ तपाईँलाई चाहिँ अब कसैले पनि तिखार्न पर्ने अवस्था हामीले देख्दैनौँ होइन।
हजुर
बहिनीको त्यो क्षमता चाहिँ हामीले देखिसकेका छौँ होइन, एज अ म अडियन्सको हिसाबबाट भन्दाखेरि होइन।
हजुर दाइ,
अनि नेपाली गीतहरूको विषयमा नि अघि हामीले कुरा गऱ्यौँ होइन, एक दुईवटा अवश्य पनि गाउनुभएको छ, सुन्न मिल्छ हामीले तपाईँले कुनै पनि गाउनुभएको नेपाली गीतहरू?
हजुर दाइ, हजुर। हस् हुन्छ। यो चाहिँ मैले नेपाली गीतहरू अरू पनि गाउन त गाएको छु।
हजुर
यो चाहिँ गुरुङ मुभीमै समावेश गरेको नेपाली गीत मनको फुल भन्ने फिल्ममा, सेरबेटा, गुरुङ भाषामा चाहिँ सेरबेटा भन्छ यो फिल्मलाई चाहिँ,
हजुर, सेर्बेट भनेको चाहिँ नेपालीमा मनको फुल।
मनको फुल। हजुर, यो फिल्ममा समावेश गरिएको नेपाली गीत गाउन चाहन्छु, हाम्रो सरुण गुरुङ दाईको कम्पोजमा रहेको गीत अनि हाम्रो अनुराग अधिकारीज्यूको शब्द रहेको गीत, अनि सङ्गीत संयोजन चाहिँ हाम्रो साहिल गायक दाईले गर्नुभएको थियो।
ओके हजुर।
सरुण गुरुङ दाई र मेरो आफ्नै आवाजमा रहेको गीत। चौतारीको बर पिपल जस्तै सँगै बाँचौँ हामी, हो सँगै बाँचौँ हामी, चौतारीको बर पिपल जस्तै सँगै बाँचौँ हामी, हो सँगै बाँचौँ हामी, मनमुटुमा जम्बरी माया, मनमुटुमा जम्बरी माया, बाँचिराखौँ हामी, मनमुटुमा जम्बरी माया साँचौँ हामी, मनमुटुमा जम्बरी माया साँचौँ हामी। Thank you.
एकदमै खुसी लाग्यो बहिनी है।
अलिकति सुर चाहिँ कता कता गए जस्तो लाग्यो यो गीतमा चाहिँ।
होइन, अब मिठो छ होइन।
हजुर
मेनली चाहिँ मान्छेलाई चाहिँ भोइस अनि अब त्यो हिसाबले चाहिँ तपाईँले जुन गाउन पर्ने कुराहरू के छ, अब टेक्निकल कुराहरू अवश्य तपाईँहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन होइन।
हजुर दाइ,
गाउनुभएको छ, हामीले सुन्ने मान्छे सुनिदिन्छौँ, मिठो लाग्छ है।
हजुर
ओके, हजुर, हामी नेपालतिर फर्किनुभन्दा अगाडि थोरै हामी यहाँ चाहिँ यहाँको विषयमा पनि कुरा गरौँ अनि फेरि हामी नेपाल फर्क्यौँ होइन।
हजुर हजुर हुन्छ दाइ।
कुन सङ्घ संस्थाले चाहिँ तपाईँलाई युके ल्याउनु भयो, कसरी चाहिँ युके आउनुभयो यो प्रोग्रामको लागि चाहिँ?
हजुर, हाम्रो ग्रेटर रसमोर नेपाली कम्युनिटी भन्ने अर्गनाइजेसनले चाहिँ मलाई यो नेपाली न्यु इयर सेलिब्रेसनको लागि चाहिँ गेस्ट आर्टिस्टको रूपमा इन्भाइट गर्नुभएको थियो। अनि यसमा चाहिँ अब उहाँहरूको चाहिँ यो प्रोग्रामको लागि इन्भिटेसन थियो। अनि मेरो यहाँ बस्नको लागि चाहिँ सबै स्पोन्सरसिप चाहिँ हाम्रो आदरणीय मोहनजङ पुसाई अनि लालमाया गुरुङ फुपूले गर्नुभएको थियो। अनि त्यसै गरी मेरो आदरणीय बाथे लालकाजी गुरुङले सबै आउने जाने व्यवस्था हुन्छ नि, सबै कुराको स्पोन्सर उहाँले गर्नुभएको थियो। अनि हाम्रो यो अर्गनाइजेसनमा ल्याउनको लागि आदरणीय यसै अर्गनाइजेसनका अध्यक्ष हाम्रो आदरणीय मान गुरुङ दाई र हाम्रो उपाध्यक्ष आदरणीय मामा उत्तर गुरुङ मामाको रहेको थियो। उहाँहरूले नै मलाई यो प्रोग्रामको लागि इन्भाइट गर्नुभएको थियो अनि एकदमै धेरै सपोर्ट पनि गर्नुभएको थियो। उहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण GRNC team अनि स्पेसली हाम्रो प्रेसिडेन्ट मान गुरुङ दाई र भाइस प्रेसिडेन्ट उत्तर गुरुङ मामालाई यो अवसरको लागि thank you so much भन्न चाहन्छु।
ग्रेटर रसमोर युकेको संस्थाले चाहिँ तपाईँलाई चाहिँ यो युकेमा आउने एउटा चाहिँ मौका मिलाइदिनु भयो होइन।
हजुर हजुर
यहाँहरू सम्पूर्णलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। ग्रेटर रसमोर युके, तपाईँहरूले जुन किसिमले चाहिँ एउटा हाम्रो नेपाली कलाकारहरूलाई चाहिँ युकेमा ल्याएर एउटा चाहिँ प्रोग्राम गर्ने अवसर मिलाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूको यो कार्य अझ अगाडि बढोस् र सम्पूर्ण हाम्रो भ्युवर्सहरूले पनि प्लिज यदि तपाईँहरूले युकेमा हुनुहुन्छ भने उहाँहरूले गर्नुभएको प्रोग्राम चाहिँ अवश्य पनि हेर्नुहोला। स्पोन्सर गर्नुहुने सम्पूर्ण अर्गनाइजर टिमलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो यो च्यानलको तर्फबाट पनि है।
हजुर हजुर दाइ,
अवश्य पनि अब युकेमा हुनुहुन्छ, थुप्रै प्रोग्रामहरू हुनुहुन्छ, भइरहेको छ होला, व्यस्त हुनुहुन्छ होइन?
हजुर हजुर विकेन्डमा चाहिँ अलिक बिजी बिजी नै छु दाइ।
विकेन्डमा प्रायः बिजी हुन्छ है, प्रायः अब सबैको छुट्टी होइन, विदेशमा भएपछि काम गर्नु पर्यो, कर्मथलो हो यो होइन, काममा जान्छन् अनि विकेन्डमा चाहिँ अलिकति यसो रिल्याक्स गरौँ अनि प्रोग्राम बनाऊ भन्ने हुन्छ।
हजुर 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 दाइ, हजुर सबैजना एकदमै मेहनत गरिराख्नु भएको छ है।
हजुर,
अब लन्डन जस्तो ठाउँमा सबैजनाले एकदमै धेरै माया गरिदिनु भएको छ अनि मलाई एकदमै धेरै माया गरेर उहाँहरूले सबैजनाले इन्भाइट पनि गर्नुभएको छ प्रोग्रामको लागि। सबैजनालाई एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु।
अवश्य पनि बहिनी। अब युकेको बसाइ अब भर्खर भर्खर आउनु भएको छ होइन, प्रोग्रामको चाहिँ मारामार छ, समर लागेको छ है।
हजुर दाइ, हजुर
बडो एकदमै सही समयमा चाहिँ तपाईँ युके आउनु भएको छ।
हजुर दाइ,
यो बेला चाहिँ युकेमा धेरै प्रोग्राम हुने समय हो होइन, अनि यो मौका चाहिँ नछुटाउनुहोस् भन्न चाहन्छु है।
हजुर हस्, हुन्छ हुन्छ दाइ,
र सम्पूर्ण हाम्रो युकेवासी अर्गनाइजरहरू तपाईँहरूले कहाँ कहाँ प्रोग्राम गर्नुभएको छ, यदि तपाईँले यो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो उषा बहिनीलाई अवश्य पनि तपाईँहरूले इन्भाइट गर्नुहोला है।
हजुर
अनि उहाँले तपाईँहरूको प्रोग्रामलाई चाहिँ अवश्य पनि 110% को साथमा म भन्न चाहन्छु, उहाँले चाहिँ इन्टरटेनमेन्ट दिनुहुनेछ, तपाईँहरूको प्रोग्रामलाई चाहिँ सक्सेस बनाउनुहुनेछ है।
हजुर, thank you so much दाइ।
अब धेरै भर्खर आउनु भएको छ, 6 महिनाको भिसा भन्नुभएको छ, 3 महिनामा फर्किने कुरा पनि भएको, तर फेरि पनि 6 महिना बसेर जान्छ भन्ने कुरा गर्दै हुनुहुन्छ होइन।
हजुर दाइ, हजुर
अरू सोचहरू के छ युकेमा बस्दै गर्दाखेरि, अरू कुनै पनि प्रोजेक्टहरू गर्ने प्लानमा छ तपाईँ पनि
प्रोजेक्टहरू त केही पनि छैन दाइ अहिलेसम्म त खासै।
है?
हजुर
फेरि कलाकार हो, कलाकारलाई त कस्तो हुन्छ नि, अब यहाँको सिनहरू देखे पछाडि, यहाँको चाहिँ वस्तुस्थिति देखे पछाडि होइन, अब हामी अहिलेको जमाना चाहिँ टिकटकमा देखाउने चलन छ फेरि होइन, अलिकति कलाकार भइसकेपछि स्क्रिनै चाहिन्छ होइन।
हजुर हजुर हजुर
अनि कुनै भिडियोहरू अथवा कुनै पनि म्युजिक भिडियोहरू अथवा तपाईँको गीत, आफ्नै गीतहरू होला, सुटिङ गर्छु भन्ने सोचहरूमा हुनुहुन्छ?
हजुर। अहिले हालसालै चाहिँ त्यस्तो छैन, अब 2-3 महिनापछि सोचौँला चाहिँ, भर्खर भर्खर आएको छु अहिले चाहिँ।
ओके ओके, अवश्य पनि। अहिले त अलिकता दिनहरू पनि खुलिराखेको छैन होइन, अब
हजुर दाइ, चिसो छ युके चाहिँ अझै पनि।
2-3 महिना पछाडि अब दिनहरू पनि खुल्छ होइन। हुन त अब युकेमा चाहिँ अब त्यही 3 महिना मात्रै हो घाम देख्न पाउने होइन, त्यो 3 महिनाको घाम देख्ने मौका नै छोपेर आउनु भएको छ, त्यो मौकालाई चाहिँ तपाईँले नगुमाउनुहोस् भन्न चाहन्छु होइन है।
हजुर हजुर दाइ, हजुर, हस्, हुन्छ हुन्छ दाइ।
अवश्य पनि बहिनीको यो युकेको बसाइ राम्रो हुनेछ होइन। नेपाल फर्किँदै गर्दाखेरि कुनै योजनाहरू छ नेपाल गइसके पछाडिको?
नेपाल गइसकेपछि चाहिँ गीतहरू फेरि रेकर्ड मेरो आफ्नै युट्युब च्यानलमा चाहिँ अहिलेसम्म राखेको छुइनँ मैले।
हजुर
अनि मैले चाहिँ यता आउनुभन्दा अगाडि नै एउटा गीत चाहिँ आफ्नै युट्युब च्यानलमा राख्छु भन्ने सोच बनाएको थिएँ, तर इक्जाम, कलेजको इक्जाम र यता आउने टाइम चाहिँ एकैचोटि भन्नाले धेरै ग्याप नै भएन, त्यो कारणले चाहिँ त्यो प्रोजेक्ट यतिकै थाती नै छ अहिले चाहिँ।
हजुर,
त्यो कारणले अब यताबाट गएपछि चाहिँ त्यो प्रोजेक्ट सुरु गर्छु भन्ने सोचमा चाहिँ छ।
अवश्य पनि। तपाईँको युट्युब च्यानल छ भनिसक्नु भएको छ, के छ युट्युब?
हजुर, युट्युब च्यानल चाहिँ छ, तर मैले अहिलेसम्म भिडियोहरू केही पनि अपलोड, एउटा प्रोग्रामको भिडियो चाहिँ छ होला त्यसमा चाहिँ।
ए हजुर
अनि मैले सर्ट भिडियो चाहिँ ब्यान्डसँग, मेरो आफ्नै सानो ब्यान्ड छ नेपालमा, हाम्रो the melodious band भन्ने।
हजुर,
अनि हामीले चाहिँ मुगलान रेस्टुरेन्टमा र ओपन हाउसमा चाहिँ नाइटमा नाइट सोहरू गरिरहेको हुन्छौँ। अनि थोरै थोरै क्लिप चाहिँ सर्ट क्लिपहरू राखेको छु, त्यति मात्रै।
राख्नु भएको छ। अवश्य पनि त सम्पूर्ण दर्शकहरू तपाईँहरूले यदि हेर्दै हुनुहुन्छ भने, यदि नेपालको साथीभाइहरूले हेर्दै हुनुहुन्छ, हाम्रो दर्शकहरू हुनुहुन्छ भने पोखरामा the
The melodious band.
melodious band भनेर चाहिँ हाम्रो उषा बहिनीको चाहिँ ब्यान्ड छ, उहाँहरूलाई चाहिँ फलो गरेर गइदिनु होला। अनि उहाँहरूले जहाँ जहाँ प्रोग्राम गर्नुहुन्छ त्यहाँ त्यहाँ गएर चाहिँ हाम्रो उषाजी, उषा बहिनीलाई चाहिँ सपोर्ट गरिदिनु होला र उहाँको टिम मेम्बर्सलाई सपोर्ट गर्नु भन्न चाहन्छु।
हजुर,
अवश्य पनि बहिनीको यो कार्य सफल रहोस्, युकेको बसाइ राम्रो रहोस् है।
thank you so much दाई।
अनि आउँदा दिनहरूको कुनै पनि तपाईँको योजनाहरू एकदमै सफल रहून् है, यो भन्न चाहन्छु।
हजुर हजुर, Thank you so much दाई।
अन्त्यमा हामी एकदमै अन्त्य अन्त्यतिर छौँ। पहिलो प्रथम बहिनीलाई चाहिँ thank you so much भन्न चाहन्छौँ, हाम्रो यो पोडकास्टमा आएर तपाईँले चाहिँ हामीलाई साथ दिनुभएको छ है।
हजुर दाई, हजुरलाई पनि एकदमै धेरै thank you so much मलाई यो पोडकास्टमा समावेश गर्नुभएकोमा
अवश्य पनि
अनि आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much बहिनी। यदि तपाईँले अझै पनि केही छुटेको छ, मैले मेरो दर्शकहरूलाई भन्नुपर्ने छ जस्तो लाग्छ भने प्लिज भन्नुहोला अन्तिममा।
हजुर, अहिलेसम्म बेलायतमा रहँदा मलाई एकदमै धेरै माया अनि सपोर्ट दिनुभएको छ हाम्रो आदरणीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, मामा माइजूहरू, काका काकीहरू सबैजनालाई, जति पनि बेलायतमा हुनुहुन्छ हाम्रो नेपाली बुबा आमाहरू सबैलाई चाहिँ एकदमै धेरै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मलाई यति धेरै माया, साथ, सपोर्ट, ब्लेसिङ दिनुभएकोमा यहाँहरू सबैजनालाई एकदमै धेरै आभार। अनि सधैँ यसरी नै माया गरिदिनु होला। अनि मेरो जति पनि गीतहरू, नयाँ गीतहरू आउने क्रममा छ, त्यो गीतहरूलाई पनि यसरी नै माया गरिदिनु होला, माया गरेर हेरिदिनु होला भन्न चाहन्छु।
Thank you so much बहिनी है।
हजुर
यहाँको समयको लागि बिजी हुनुहुन्छ, आज पनि तपाईँ प्रोग्राममा जाँदै हुनुहुन्छ, त्यो समयलाई नै हामीले अलिकति ढिलो बनाइदियौँ कि त्यसको लागि चाहिँ एकदमै सरी भन्न चाहन्छौँ है।
हजुर, it's okay दाइ।
तर पनि हामीलाई यो समय दिनुभएकोमा हाम्रो यो सानो च्यानलबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हजुर हजुर दाइ, एकदमै धेरै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एकदमै राम्रो पोडकास्टमा मलाई समावेश गर्नुभयो अनि हजुरको सम्पूर्ण टिमलाई पनि thank you so much भन्न चाहन्छु।
Thank you so much बहिनी।
Thank you.
अब भने छुट्छौँ। Thank you so much सम्पूर्ण चाहिँ हाम्रो दर्शकहरूलाई। यदि तपाईँहरूले चाहिँ हाम्रो च्यानल हेर्नु भएको छैन भने अवश्य पनि प्लिज लाइक, सब्सक्राइब र चाहिँ कमेन्ट गरेर चाहिँ हामीलाई सपोर्ट गर्नुहोला। यो हाम्रो चाहिँ पोडकास्टलाई यदि तपाईँहरूले सपोर्ट गर्नु भएन भने चाहिँ अवश्य पनि हामीले चाहिँ कुनै पनि कार्यक्रमलाई चाहिँ अगाडि बढाउन सक्दैनौँ। त्यसैले गर्दाखेरि प्लिज तपाईँहरूले चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। भन्दै आजको यो बसाइबाट चाहिँ हामी छुट्न चाहन्छौँ। धन्यवाद, thank you.